होइन, हुन्छ यतिको नि।
अनि त्यसो भएर अनि अब ठिकै छ, अब बनाइदिनुहुन्छ भने होइन, त्यस्तै उस्तै गर्दै अब बनियो भन्नु पऱ्यो नि, होइन।
बन्यो है, धेरै खुसी हुनु। दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर धरान 15 निराजन बस्तीमा आइपुगेको छु म। यो श्रमदानबाट यो फुलमायाको घर बन्न लागिरहेको छ, आज सकिन्न लागिरहेको छ। यो सम्पन्न गर्नको लागि सबैजना लाग्नुभएको छ श्रमदाताहरू। र यो ढलाइ भएको छ, कङ्क्रिट ढलाइ भएको छ, सिमेन्टेड, निकै गहिरो, निकै तलदेखि ढलाइ गरेको छ र माथि माथि इँटाको वाल लगाइएको छ। निकै अप्ठ्यारो अवस्थामा थियो यो घर, तर मान्छे बस्नेसम्म बनाइदिएको छ। यो वर्षौँसम्म पनि टिक्न सक्छ यो पक्कै पनि। त्यसैले यो फुलमाया पनि धेरै खुसी हुनुहुन्छ होला पक्कै पनि, यति आफूलाई वासस्थान बन्दाखेरि, बनाइदिँदाखेरि बिना पैसा सहयोगी दाताहरूको आर्थिक सहयोगले यो काम सम्पन्न हुन लागिरहेको छ। यो सानो सानो घर श्रमदाताहरूले बनाउँदै गरेको यो घर रहेको छ। उहाँको अवस्था, पहिलाको अवस्था हेरौँ अनि यो दोस्रोमा म देखाउने कोसिस गर्छु है त।
अब बुझाउँदाखेरि सबैले आउनुपर्छ है सर। फेरि के अरे वडा नम्बर 6 तपाईँ फेरि त्यो बुझाउने बेलामा सबैजना आउनुपर्छ।
हजुर, बुझाउने बेलामा
त्यो 6 फुटी कि 7 फुटी छ, हामीले निकालेको
अब सिधै पारे, अब चाहिँ सिधै पारे।
यो त पुरानै टिन रहेछ होइन?
छौँ।
एहे
तर यो टिन त राम्रो रहेछ,
एहे,
योभन्दा त कता कता राम्रो छ नि यो।
यो कहाँदेखि ल्याउनु भयो यो चाहिँ?
यो त कुन त कताबाट
यो चाहिँ यहीँको हो?
यो त यहीँको हो नि,
यहीँको पुरानो। ए
यो त दह्रो रहेछ टिन।
यो किन काट्नुभयो त?
यो होइन त्यो
ए झ्यालको लागि
हजुर, यो
एकैछिनमा आउने रहेछ त।
सिस्टम सर, यो एआईले काम गरेको।
ओहो, ए अहिले
काटी काटी काटी।
यो काटी चाहिँ गमे छिराउनु पर्ने यहाँ।
हजुर हजुर हजुर।
आहा,
यो उसमा फलाममा पनि एकको, यो चाहिँ डेढको हो कि
होइन, के भयो भने जो तपाईँ अहिलेको मान्छे होइन नि त सर।
ए यो काठ अलि माथि हुन्छ होला,
सरहरूले त कालो चाहिँ भित्र बाहिर गरेछ है।
माथि छिरो जस्तो छ त।
ठिकै छ, त्यही पनि यो चाहिँ बाहिर गरिदिउँ नि त। ल
अलिकति तलतिर थोरै गर्नु भयो भने न्याम्मै छिर्छ।
यत्तिकै लाउने
भेटो के?
होइन, यो मजा
ए हा, बिस्तारो बिस्तारो।
अनि त नाप त अलिक
यस्तो छ। यहाँनिर चाहिँ नयाँ देखिरहेका छौँ, यो पुरानो, यहीँ पुरानो घरको निकालिएको रहेछ। यो
तल दाइ अझै तल काट्नु पऱ्यो भने त
टिनहरू चाहिँ सायद पैसा अपुग भन्नु सक्छ। यो नयाँ टिनहरू रहेको छ, तल इँटाको वाल लगाइएको छ भने चाहिँ माथि पनि सबै नयाँ देखिरहेका छौँ। काठहरू चाहिँ पुरानो देखिरहेका छौँ है। यसरी बन्दैछ। त्यो पनि बस्नको लागि, घाम पानीबाट जोगिनको लागि पनि राम्रो हुन्छ यसलाई।
काहीँ तपाईँले काहीँ कहाँ राख्नु?
ओहो, मजाले गर्छ रहेछ यार।
यो एआईको जमाना सर।
लु, अहिलेको नयाँ बन्दै गरेको अवस्था यो फुलमाया लामाको घर। अगाडि देखाइहालेँ म, उहाँ कसरी बस्नुहुन्थ्यो र भन्ने कुराहरू मैले देखाएँ। र अहिलेको नयाँ अहिले श्रमदाताहरूले बनाउँदै गरेको यो श्रम संस्कृति पार्टीका अध्यक्ष हाम्रो दिनेश भान्तवा राई र धरान सत्रका अध्यक्ष रसिक थेबेको नेतृत्वमा यो घर बन्दै गरेको छ, निर्माण हुँदै गरेको छ। त्यसैले भित्र हेरौँ, अब बाहिरदेखि यस्तो छ अवस्था, भित्रको अवस्था हेरौँ है त, के कस्तो बनेको छ। ल, बहुत चिटिक्कैमा भएछ त होइन? आहा, यो वाल चाहिँ तपाईँको यति हो कि माथि आउँछ? यति नै हो, यो माथि आउँदैन। इँटाहरू त उफ्रै छ नि त होइन?
यो
ए यति सक्नुले कति दिन लाग्यो हजुर?
म चाहिँ आज फर्स्ट दिन आएको, उहाँहरूलाई उहाँहरू म चाहिँ फर्स्टचोटि उहाँ 6 नम्बरबाट पानबारीबाट।
ए ए पहिलाचोटि आउनुभयो है? ए कहाँदेखि आउनुभयो? पानबारीदेखि आउनुभयो है?
हजुर, वडा अध्यक्ष, के अरे वडा पूर्व कमिटीको के अरे अध्यक्ष हुनुहुन्छ हाम्रो हजुर उहाँसँग चाहिँ हामी दुईजना।
ए हे हजुर। ए हे ए हे कतिजना आउनु भएको छ? दुईजना आउनु। ल ए यता त सरिसक्नु भएको छ क्या हो? यतै सुत्नु हुने रहेछ है? सरिसकेको चाहिँ छैन होला, तर अब माथि सुताइ त्यस्तो छ अवस्था। पलङहरू पनि सारिसकेको रहेछ। ल हुन त उहाँकै घर हो, आफ्नै घर हो। अब बनाइदिइसकेपछि राम्रै ठाउँमा बस्नु भन्ने हुन्छ। यो चिटिक्क बनाइएको छ। ल यो बाकस होला, काठहरू पनि पुरानो पुरानो छ। यो टिनको बाकस रहेछ। यस्तो छ श्रमदाताहरूले बनाएको यो घर। चिटिक्क भइसक्यो है, यो घर चिटिक्क बनिसकेको छ।
अनि त्यसो भएर अनि अब ठिकै छ, अब बनाइदिनुहुन्छ भने होइन, त्यस्तै उस्तै गर्दै अब बनियो भन्नु पऱ्यो नि होइन।
बन्यो है, धेरै खुसी हुनुहुन्छ।
हजुर एकदमै।
पहिला त यहाँ सुत्नुहुन्थेछ नि त है, यस्तो अवस्था थिएछ यो।
त्यहाँ भत्काएपछि यहाँ बनाउनु लगाएको, यो पनि कस्तो के अरे अलिक मजाले गाड्नुपर्छ नि होइन, अनि सबै ढली गयो।
पानी परेपछि
हजुर हजुर। अनि त्यस्तै उस्तै अब दुःख सुख
कति दिन जस्तो बस्नुभयो यहाँ?
यहाँ लगभग भनौँ न 2 महिना त पुरै कटो।
2 महिना बस्यो। पानी पर्दा चाहिँ के गर्नुभयो?
पानी पर्दा त त्यो के अरे कहिले कता छिमेकीकोतिर कता कता गर्दै बसेँ।
ए छिमेकीहरूको सहारा लिनुभयो।
हजुर, धेरै नै ठुलो पानी आउँदाखेरि डर लाग्ने होइन, त्यही भएर अनि पानी रहेपछि आयो बस्यो त्यस्तै।
ए कति दिन जस्तो भयो यो सुरु गर्नुभएको काम, घरको काम?
क्या मेन अब घर भत्काएर गरे त चैत 6 गते नै हो। अनि त्यहाँबाट कहिले मिस्त्रीहरू कहिले के हुने कहिले के हुने, कतै कहिले मरिमराउ होइन, त्यस्तै हुँदै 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 आज जेठको पनि के अरे 8 गते भयो नि।
8 गते आज।
हजुर, जेठ पनि।
चैतदेखि सुरु गरेर
हजुर, तर हिजो अस्ति जस्तो लाग्छ होइन।
वैशाख जेठ 2 महिना लगभग होइन? तर समय निकै फन्को मारेछ समयले।
समय त निकै नै भएछ र पनि अब चाहिँ तयारीमा आयो।
आज सक्ने भन्ने कुरा छ कि के छ?
हजुर हजुर, आज लगभग अब सक्ने नै हो।
तपाईँले सोचे जस्तो घर बन्यो कि बनेन त?
बन्यो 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 बन्यो।
बन्यो है, धेरै खुसी हुनुहुन्छ।
हजुर,
श्रमदाताहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब धेरै हृदयदेखि धन्यवाद दिन्छु, अरू के दिन सक्छु र होइन। अनि अब उहाँहरूले अब जे होस् माया गर्नुभयो होइन, सहयोग गर्नुभयो, जसले जति सक्छ गरिदिनु भयो। र अनि अब यस्तै गरेर सबैलाई अब दुःखमा साथ दिनु जहिले पनि उहाँहरूलाई पुगोस्, जहिले पनि अगाडि बढ्न पाओस् होइन, दुखाइ पिराइ त्यस्तो दुःखको दिनहरू नआओस्, त्यही भन्न चाहन्छु उहाँलाई।
ए सबैले धन्यवाद दिन चाहनुहुन्छ?
त्यति हो। हजुर, सबैलाई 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 माननीयज्यूलाई अब धेरै धन्यवाद होइन।
श्रमदाताहरू, माननीयज्यूलाई, माननीय हर्क साम्पाङ।
हजुर हजुर, उहाँलाई धेरै धन्यवाद होइन।
अनि उहाँ त आएर काम गर्नु भएको छैन त, किन धन्यवाद दिनुहुन्छ?
काम गर्नुभएको छैन, सिस्टम बसाउने जन्माउने त उहाँ हो नि त,
ओहो,
उहाँ हो नि त होइन। अब उहाँले यो सिस्टम ल्याउनु भएको थिएन भने अब को को अघि जान्थ्यो र, अनि म यसो गर्छु है भन्दै त कोही पनि जाने थिएन नि। उहाँले गराउने भन्दा अराउने होइन, गर्ने भन्दा गराउने चाहिँ ठुलो हो कि, हो त।
है।
अनि उहाँले यस्तो सिस्टम बनाएर अहिले अब दार्चुलाको मान्छे कति खुसी छन् होइन, भइराखेको छ।
दार्चुलामा पनि यतिखेर श्रमदान नै हुँदैछ, पुल बन्दैछ त्यहाँ पनि।
एक ग्रुप दुई ग्रुप आइसक्नु भयो होइन, यो तेस्रो होला, तेस्रो ग्रुप हो अहिले हिजो अस्ति पुगेको होइन।
तेस्रोचोटि। अँ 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 अँ
अनि अब त्यस्तो अब संसारलाई खुसी बनाउनु भयो। अब कति नेताले रुवाएका छन्, कति रुएको छन्, कति मरो। 17 वर्षको छोरो बनाउनु कति लगानी लाग्यो होला र त्यो आमा बाउको हृदय अहिले कस्तो भएको होला? त्यस्तो अपराध गर्नुहुन्छ? सकेसम्म हँसाउनु पर्छ होइन, सकेसम्म चाहिँ मान्छेको दिल खुसी बनाउनु पर्छ।
नेता मान्छेले, नेतृत्वले होइन?
हजुर हजुर, जो जो अग्रज छ, जो चाहिँ अब ठाउँमा पुगेको छ होइन, त्यो गर्नुपर्छ। र अनि अब हाम्रो माननीयज्यूको बाटोमा कोही पनि हिँड्दैन, किनभने उनीहरूलाई लोभ लाग्छ होइन।
अँ अँ
उनीहरूकै चाहिँ अब के अरे 3-4 पुस्ता छाडेर त अब कति पुस्तासम्मलाई उनीहरूले सम्पत्ति जोड्नु खोज्छ होइन। तर हाम्रो माननीयज्यूले त त्यो गर्नुहुन्न। उहाँले त जति सक्छ गरिब दुखीको हितमा, गरिब दुखीको चित्त दुखाउनु हुँदैन होइन। अब अहिले पनि घर जस्तो त भत्काउनु हुँदैन भनिरहनु भएको छैन। अब हजुर हजुर, घर भत्काएपछि, एउटा चराको गुँड भत्काएपछि होइन, भरे कहाँ बस्छ त होइन।
सदनमा पनि कुरा उठाइराख्नु भएको छ।
अब जस्तो जे बरु भोकै बस्नु सकिएला, राति ओछ्यान त चाहिन्छ नि त होइन।
पाइन्छ।
भनेदेखि अब त्यो ठाउँमा बुढाबुढी पनि थियो होला, अपाङ्ग पनि थियो होला, डेलिभरी पनि थियो होला, भर्खर सुत्केरी भएको पनि थियो होला, त्यो स्कुलको भत्ताभुङ्गा बिचराहरूको भविष्य गयो होइन।
स्कुले नानी केटाकेटी पनि थियो होला।
अनि त्यो गरेको राम्रो हो त। जति नै पैसा कमाए भोलि त लास्टमा खरानी नै हुने हो त होइन र। सुनकै मूर्ति बनाएर राख्यो भने त मर्छ नि होइन। भनेदेखि त्यस्तो नेट गर्नु हुँदैन। जे गर्नुभएको छ अब हर्क साम्पाङ माननीयज्यूले उहाँले राम्रो गर्नुभएको छ होइन, गरिब दुखीको उद्धार गर्नुभएको छ होइन। भनेदेखि अरू नेताले अब विरोध गरिरहेछ र अब हाम्रो जनताहरूले अलिकति नबुझेको कारणले पनि अलिकति धोका भयो यसपालि होइन। र पनि बाटो त खुल्यो होइन, बाटो बन्द भएको थियो भने गाह्रो हुन्थ्यो होइन, बाटो खुल्यो।
अँ अँ
र अब जहिले पनि अब कुरा काट्नेको कुराको पछि लाग्नु हुँदैन, आफ्नो जहिले पनि दिमाग बढाएर सोचेर अघि बढ्नुहोस् भन्छु उहाँलाई होइन।
ए माननीयलाई सल्लाह सुझाव।
रिसाउनु हुँदैन, रिसाउनु हुँदैन होइन। जोसुकैले जेसुकै भन्नुहोस् न, आफ्नो सुर छोड्नु हुँदैन।
आफ्नो बाटो अगाडि बढे हिँडेको।
आफ्नो बाटो चाहिँ कुन बाटो कता के गर्दा हुन्छ भनेर दिमाग लाएर हिँड्नुहोस् भनेर भन्छु उहाँलाई होइन। अनि त्यस्तै हो। अब भोलि कतिखेर आउनुहुन्छ, आज दमक जानुभएको छ होइन, अब भोलि कतिखेर आउनुहुन्छ के हुन्छ। अनि आइतबार फेरि अब कता कार्यक्रम के छ
भेट्ने सोच छ कि छैन तपाईँको?
थियो नि, भर्सक चाहिँ अब आइतबार यहाँ आइदिनु भयो हुन्थ्यो भने
थियो। किन आइतबार चाहिँ?
आइतबार चाहिँ अब उहाँहरूले मलाई बुझाउनुहुन्छ अरे नि त।
ए घर बुझाउने तपाईँलाई, चाबी घरको चाबी पाउने।
हजुर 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 हजुर, त्यसो हजुर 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 हजुर, हस् हस्, धन्यवाद।
ए भनेपछि आइतबार त धेरै राम्रो दिन हुने भयो तपाईँको लागि होइन त? ल हुन्छ, हस्, धन्यवाद, हस् हस् हस्। लु यतिखेर हामीसँग हुनुहुन्छ घरबेटी फुलमाया लामा हुनुहुन्छ।
हजुर नमस्ते।
नमस्कार। तपाईँको घर सकिनु लाग्यो है, कति खुसी हुनुहुन्छ?
सकिन लाग्यो, एकदम खुसी छु।
पहिलाको अवस्था कस्तो थियो, अहिले कस्तो बन्दैछ?
अब पहिला भनेको होइन, डरै डरमा बस्नु परेको थियो होइन। अनि अब अहिले चाहिँ अब केही सकेको मैले गरेँ होइन।
महसुस गर्नुभएको छ।
अनि नसक्दाखेरि अब श्रमशक्तिलाई चाहिँ अब गर्न गएँ होइन।
ए श्रम संस्कृति पार्टीमा।
हजुर, अनि हजुर त्यहाँ गएपछि चाहिँ उहाँहरूले अब मेरो कुरा सुनिदिनु भयो, हेर्न आइदिनु भयो।
अँ अँ
अनि अब रसिद सरले भन्नुभयो यो काठको चाहिँ हुँदैन, अब जसले जति सक्छौँ त्यो गरेर भुइँ ढलाइ गरिदिने भन्नुभयो।
ए
उहाँले भन्नुभएको कुरा सबैले ओके गर्नुभयो।
भुइँ ढलाइ चाहिँ गरिदिनु सिमेन्टेड।
हजुर हजुर हजुर, अनि
तर अहिले त सिँगै घर बनिसक्नु होइन, माथि छाना साना पनि।
हजुर हजुर, अनि अब यो छानाहरू मैले लगाएँ होइन।
ए अँ
अनि के अरे भत्काउने गाड्ने खाँबा खुट्टी गर्ने सबै मैले गरेँ।
अँ
अनि त्यो पछि अनि सरहरू अनि दिनेश सरले उहाँको इच्छाले 5 बोरा सिमेन्ट दिन्छु भन्नुभयो।
पाँच बोरा।
हजुर। अनि त्यसो गर्दै गर्दै अनि सबैजनाले गरेर अनि 26 बोरा सिमेन्ट आयो जम्मा।
जम्मा।
अब 2 बोरा छ त्यहाँ। अनि त्यहाँ
त्यो 26 बोरा पनि सहयोगै आएको।
सबै सहयोगै आएको। अनि त्यहाँबाट अनि 2 ट्र्याक्टर ढुङ्गा, अनि 2 ट्र्याक्टर बलुवा, अनि 1 ट्र्याक्टर मिस्किटी गरेर चाहिँ अनि सबैले गरिदिनु भयो।
होइन, हुन्छ यतिको नि।